गायक हुँदै अभिनेता बनेका थिए प्रशान्त तामाङ, देखिनेछन् सलमान खानको नयाँ फिल्ममा। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा एकदमै दुःखको खबर लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। नेपाली चलचित्रमा समेत डेब्यू गरेका गायक तथा अभिनेता प्रशान्त तामाङ हामीमाझ रहेनन्। करिब 43 वर्षको उमेरमा आफ्नै निवास दिल्लीमा निधन भएको खबरले यतिबेला सामाजिक सञ्जालमा छनाटा छाएको छ। चर्चित भारतीय गायनी reality show Indian Idol season 3 विजेता बनेका थिए प्रशान्त तामाङ। प्रशान्तको चर्चा एकाएक चुलिएको थियो त्यतिबेला। साधारण पृष्ठभूमिबाट उठेर विजेता बन्न प्रशान्तको व्यक्तिगत सफलता मात्र थिएन, सपनाले जित्न सकिन्छ भन्ने उदाहरण समेत बनेका थिए। अन्तर्राष्ट्रिय मञ्चमा नेपाली भावना, पहिचान र स्वर प्रस्तुत हुनु नेपाली भाषी समुदायको लागि गौरवको क्षण थियो। उनको जितले विशेष गरी गोर्खा तथा नेपाली भाषा समुदायमा ठूलो गर्व र उत्साहित पैदा गरेको थियो। प्रतियोगितामा उनले सरल सभ्यता र भावनात्मक गायनले लाखौं श्रोता दर्शकहरूको मन जितेको थियो। प्रशान्तले गायनी क्षेत्रमा मात्र नभएर अभिनेताका रूपमा समेत आफ्नो राम्रो उपस्थिति छाडे। इन्डियन आइडल बनेका 2-3 वर्षमै प्रशान्तले नेपाली फिल्ममा अभिनय समेत गरे। प्रशान्तले पाल्पाका अङ्ग्रेज सङ्गीतकार नारायण रायमाझीको फिल्म गोर्खा पल्टनबाट डेब्यू गरेका थिए। त्यसपछि परदेशी र परदेशी 2 जस्ता उनी अभिनेता फिल्महरूले दर्शकहरूको मन जिते। खास गरी यी फिल्ममा परदेशका नेपालीको पीडा, देशप्रतिको मायालाई भावनात्मक रूपमा प्रस्तुत गरेका छन्। उनले अङ्गालोको यो मायाको किन मायामा निशानी जस्ता नेपाली फिल्ममा समेत काम गरेका छन्। उनी अभिनेता पछिल्लो नेपाली फिल्म पहिचान गत मङ्सिरमा रिलिज भएको थियो। शान्त स्वभाव र मुस्कुराहटले बोल्ने विभिन्न व्यक्तिका रूपमा चिनिने प्रशान्त हिन्दी र नेपाली सहित अन्य भाषामा गीत गाएका छन्। नेपाली गीतमा असारे महिनामा मन साइली, जाउँला रेलैमा सरर, बिछोडको करौतीले लगायतका गीत हिट छन् उनका। पछिल्लो समय गायनीभन्दा अभिनयमा सक्रिय उनी भारतीय वेब सिरियल पाताल लोकको दोस्रो सिजनमा देखिने थिए। त्यसमा उनको भूमिकाको प्रशंसा भएको थियो। सलमान खानको नयाँ फिल्म ब्याटल अफ गवानमा पनि उनको अभिनय छ। गाउनसँगै अभिनयमा समेत आफ्नो उपस्थिति छाडेका प्रशान्तबारे आइतबार बिहानै दुखद खबर आयो। उनको 43 वर्षको उमेरमा अचानक निधन भएको खबरले सङ्गीत तथा फिल्म क्षेत्रमा ठूलो धक्का पुगेको छ। पश्चिम बङ्गालको दार्जिलिङमा जन्मिएका प्रशान्त तामाङ सन् 2007मा इन्डियन आइडलमा सिजन 3 विजेता बनेका थिए। त्यसअघि उनी कलकत्तामा प्रहरीमा कार्यरत थिए। प्रहरीमा हुँदा पनि उनी गायनमा सक्रिय थिए। उनका बुवा पनि प्रहरी थिए। एक दुर्घटनामा उनको निधन भएको थियो। प्रशान्तकी आमाको 4 वर्षअघि निधन भएको थियो। प्रशान्त तामाङकी एक बहिनी पनि छिन्। उनले सन् 2011मा एयर होस्टेज गीता थापासँग बिहे गरेका थिए। उनीहरूकी एक छोरी पनि छिन्। पछिल्लो समय प्रशान्त तामाङ दिल्लीमा बस्दै आएका छन्। प्रशान्तको निधनमा नेपाली सङ्गीत तथा फिल्म क्षेत्रमा व्यक्त तथा उनका शुभचिन्तकहरूले सामाजिक सञ्जालमा गहिरो दुःख व्यक्त गर्दै श्रद्धाञ्जली व्यक्त गरिरहेका छन्।